नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामी फेरि बिष्णु माझीसँग सम्बन्धित रहेर एउटा अन्तर्वार्ता गर्दैछौँ र आज तपाईँले फ्रेममा देखिरहनु भएको छ सदाबार गेस्ट पुण्य गौतम र सँगसँगै यता तपाईँले देखिरहनु भएको छ नवगायक, उहाँले थुप्रै गीतहरू गाउनु भएको छ। सँगसँगै उहाँले आज एउटा विशेष खुलासा गर्दै हुनुहुन्छ, घोषणा गर्दै हुनुहुन्छ कि यदि बिष्णु माझीले चाहिँ गीत गाउने त्यो अफर मान्नुभयो भने म 5 लाख रुपैयाँ चाहिँ उहाँलाई त्यो अफर दिन सक्छु अथवा गीत गाएको 5 लाख रुपियाँ, एउटा सिङ्गल गीत गाएको 5 लाख रुपियाँसम्म पे गर्न सक्छु भनेर उहाँले आज घोषणा गर्दै हुनुहुन्छ। र एउटा राष्ट्रको गहना, विश्व स्तरमा चर्चित एकजना गायिका जो चाहिँ अहिले विगत लामो समयदेखि एउटा परिबन्धमा परेर सार्वजनिक हुनु भइरहेको छैन, उहाँ भूमिगत जीवन बिताइरहनु भएको छ र उहाँका बारेमा विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। र खास गरी उहाँको विषयमा चरी जेलैमा भन्ने गीत जो बिष्णु माझीले गाउनुभएको थियो र उहाँका श्रीमान सुन्दरमणि अधिकारीले लेख्नुभएको गीत सार्वजनिक भएपछि यति बेला विभिन्न टिक्का टिप्पणी र विभिन्न खालका अटकलबाजीहरू गरिएका थिए र यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। र अब म कुराकानी सुरुवात गर्न चाहन्छु। सुरुमा यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
ओके, अब यता पुण्य गौतम हुनुहुन्छ, उहाँलाई त नचिन्ने हुनुहुन्न कोही पनि, सायदै कोही पनि हुनुहुन्न होला होइन। अब यतातिर हाम्रो एकजना गायक हुनुहुन्छ, उहाँबाट सुरु गरौँ। तपाईँको परिचय?
केदारजी,
हजुर
नमस्कार, म केदार कोटाङे।
हजुर।
तर तपाईँको आँखामा मैले एकदमै किन आँसु देखिरहेको छु? एकदम उहाँ अघिदेखि भावविह्वल हुनुहुन्छ, कमलो मनको गायक हुनुहुन्छ। मलाई अघि भन्दै हुनुहुन्थ्यो, दाजु मलाई बिष्णु माझी दिदीको अवस्था देख्दा साह्रै चिन्ता लाग्छ, मेरो आँखाबाट आँसु आउँछ भन्दै हुनुहुन्थ्यो। उहाँ एकदमै रोइरहनु भएको छ, नरुनु होला कृपया। कमलो मनको, यसै पनि गायकहरू कलाकारहरू भावुक हुन्छन्, दुःख पीडा सहन सक्दैनन्। कृपया तपाईँ आफूलाई नियन्त्रण गर्नुहोस् है प्लिज। हजुर,
जस्तो केदारजी, किन तपाईँको गहभरि आँसु छ होइन, के भयो तपाईँलाई, के कुराले चाहिँ छोयो?
मलाई छोएको चाहिँ जुन अहिले बिष्णु माझी दिदीको चाहिँ गीत आएको छ बजारमा, जेलैमा हो जेलैमा सरी जेलैमा भन्ने गीत, त्यो गीतले चाहिँ एकदमै मन छोएर र उहाँसँग मैले पहिला अरू इन्टरभ्यूहरू पनि भनेको थिएँ, उहाँसँग चाहिँ गीत गाउन मेरो 1-1.5 वर्ष अगाडिदेखि नै मन थियो, तर उहाँलाई नभेटेको कारणले आजसम्म मैले उहाँसँग त्यो गीत गाउन पाएको छैन र आउने गीतहरू उहाँसँग गाउन पाए राम्रो हुन्थ्यो कि दिदीसँग गाउन पाए भनेर मेरो भित्री मनदेखि एकदम छोएको छ।
केदारजीले त्यसो भए पटक पटक तपाईँले प्रयास त गर्नुभयो होइन गीतहरू गाउनको लागि उहाँसँग, तर त्यो प्रयास सफल भएन।
हजुर,
अहिले यो चरी जेलैमा भन्ने गीत आउँदा चाहिँ के कुरा चाहिँ मनमा खेल्यो र तपाईँ यसरी भावुक हुनुभयो?
अहिले चरी जेलैमा भन्ने गीत आउँदा चाहिँ जस्तै चरी जेलैमा भए जस्तै हाम्रो
बरु गाएरै तपाईँ सुनाइदिनुहोस्, किनभने तपाईँलाई यो गीतले धेरै छोएको छ।
जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। जस्तै यो गीतले गर्दाखेरि उहाँको आफ्नै जीवनमा पनि छोएको हो कि र उहाँ यत्रो वर्ष भइसक्यो, 8-10 वर्ष भइसक्यो, जुन दर्शकहरूले देख्न नपाउनु भएको, उहाँ कस्तो हुनुहुन्छ के हुन्छ हामीलाई कसैलाई केही पनि थाहा छैन। त्यो भएको कारणले उहाँ चरी जेलमा भए जस्तै जेलमा पो पर्नु भएको छ कि कुनै दबाबमा पो हुनुहुन्छ कि भनेर मेरो भित्री मनदेखि नै एकदम भइरहेको छ।
तपाईँले विगतमा धेरै पटक बिष्णु माझीलाई गीत गाउनको लागि प्रयास गर्नुभयो होइन, तर सफल भएन।
हजुर
शान्तिश्रीसँग त गाइसक्नुभयो उहाँले, बोल माया गीतको गायिकासँग।
हजुर।
हजुर, शान्ति बहिनीसँग, शान्तिश्री परियार बहिनीसँग गाएको छु, भर्खरै रिलिज भएको छ त्यो गीत चाहिँ। अब अर्को गीत, अरू गीतहरू पनि धेरै अब नयाँ कलाकारहरूसँग गाएको छु र अब जति पनि चर्चित कलाकारहरूसँग गीत गाउने मेरो एउटा
ल ल, गायक लिएर आऊ।
सोच बनाएको छु। यो गीत चाहिँ कसरी हुन्छ गाउन पाए चलेको कलाकार छ, म त किन नयाँ कलाकार भएको कारणले पुराना कलाकारहरूले मसँग अब गाउन मान्नुहुन्छ मान्नुहुन्न होइन, त्यो भएको कारणले अब कति के अब भन्नुहुन्छ आफ्नो रेट अनुसार।
जस्तो अहिले बिष्णु माझीको रेट त बजारमा सुनेअनुसार 2 लाख रुपियाँ छ भन्ने कुरा छ होइन?
हजुर,
तपाईँ 2 लाख रुपियाँ तिर्न सक्नुहुन्छ, तयार हुनुहुन्छ?
2 लाख भन्दा पनि अब माथि नै उहाँको रेट भए पनि म उहाँसँग तिरेर उहाँसँग गीत गाउन चाहन्छु।
अघि मलाई गाडीमा भन्दै हुनुहुन्थ्यो, दाजु मलाई भेटाइदिनुहोस् मात्रै। मैले एकचोटि भेटेँ पुण्य दाजु, तर मैले कुराकानी गर्न पाइनँ। फेरि उहाँ यस्तो भावुक स्वभावको मान्छे कि शब्दै पछि उहाँको आँसु निस्किन्छ। मलाई यस्तो धोको छ कि मैले एउटा गीतको लागि उहाँलाई 5 लाख रुपियाँ तिर्न पनि तयार छु, म आफू रित्तिन लुटिन तयार छु, तर बिष्णु माझी दिदीलाई, उहाँको त दिदी मेरो बहिनी, म जसरी पनि गाउन लगाउँछु। अनि उहाँलाई सबभन्दा ठुलो पीडा चाहिँ के रहेछ भने चरी जेलैमा उहाँले भन्नुभयो, दाजु त्यो चरी भनेको त बिष्णु माझी नै होला कि, कस्तो दुःख लाग्यो मलाई, मेरो बहिनी दिदी जस्तै भाइटिका लगाउने योग्य दिदी जस्तै लाग्यो भन्नुभयो। तपाईँ किन यति चिन्तित हुनुहुन्छ?
भनेपछि अब तपाईँले कतिसम्म तिर्न सक्नुहुन्छ अथवा पे गर्न सक्नुहुन्छ बिष्णु माझीलाई एउटा गीत गाएको?
4-5 लाख दिएर पनि गाउन तयार छु म,
किन यति धेरै चाह, किन यति धेरै मोह बिष्णु माझीसँगै गाउनको लागि?
किनकि उहाँले अहिलेसम्म उहाँ बाहिर आउनुभएको छैन। अब के कारणले आउनुभएको छैन त्यो त हामीलाई थाहा छैन होइन। त्यो भएको कारणले अब उहाँसँग सँगै बसेर पनि गाउन पाउँदैन अरे होइन। भिन्न भिन्दै गाउनु ठिकै छ, भिन्न भिन्दै गाए पनि त्यो कुनै ठुलो कुरो भएन, तर भेटेर मैले त अहिलेसम्म नयाँ मान्छे म त भेटेको छैन। त्यही भएर हाम्रो पुण्य गौतम सरसँग चाहिँ उहाँले भेटाउनुहुन्छ। उहाँको 3-4 दिन भइसक्यो मैले उहाँको इन्टरभ्यू लगातार हेरेको र उहाँले चाहिँ अब एक हप्ताभित्रमा चाहिँ उहाँलाई भेटाउँछु भन्नुभएको कारणले उहाँको पछि लागेर म अहिले आज यहाँसम्म आइपुगेको छु र उहाँले भेटाइदिनुहुन्छ भन्ने आश लागेको छ र उहाँसँग उहाँले मेरो अनुरोध सुनिदिनुहुन्छ र मैले भनेको शब्दमा गीत गाइदिनुहुन्छ भन्ने आशा लिएको छु।
हजुर। भनेपछि तपाईँको विचारमा चाहिँ के लाग्छ, उहाँले जसरी उहाँको जीवन चाहिँ के कस्तो छ अथवा सार्वजनिक जीवन के कस्तो हुन्छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन होइन? के कारणले चाहिँ उहाँ भूमिगत हुनुभयो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, यसमा चाहिँ अब कसरी अब भूमिगत हुनुभयो, अब पहिला त यो 8-10 वर्ष पहिले त पहिला बाहिर मिडियामा हुनुहुन्थ्यो, आउनुभएको थियो, अनि अहिले चाहिँ आउनुभएको छैन। के कारणले? अब घर परिवारको दोमनको कारणले हो कि अथवा उहाँ आफैलाई चाहिँ बाहिर मिडियामा आउन मन नलागेर नआउनुभएको हो कि होइन? त्यो चाहिँ उहाँलाई भेटेरै उहाँकै मुखबाट सुन्न पायो भने सबै दर्शकहरू, सबै उहाँका शुभचिन्तकहरू चाहिँ खुसी हुनुहुन्छ भन्न चाहन्छु।
तपाईँले बिष्णु माझीलाई भेट्नुभयो भने चाहिँ के भन्नुहुन्छ उहाँलाई तपाईँ?
उहाँलाई चाहिँ दिदी नमस्कार, मेरो गीत एउटा हजुरले को भोइसबाट गाइदिनुहुन्छ कि भनेर अनुरोध गर्न चाहन्छु।
ओके, अब तपाईँको चाहना चाहिँ बिष्णु माझीलाई भेट्ने र उहाँलाई 4-5 लाख रुपियाँ तिरेर भए पनि एउटा गीत रेकर्ड गर्ने उहाँसँग तपाईँको ठुलो धोको छ होइन? उहाँको एउटा गीत सुनौ न। उहाँ यो वर्ल्ड वाइड रूपमा पनि निकै नै चर्चित भएको थियो, सालको पातको टपरी हुने भन्ने गीत, यो तपाईँले सुनाइदिनु भयो भने दर्शकहरूलाई पनि राम्रो, यदि बिष्णु माझीजीले यो भिडियो हेर्नुभयो भने पनि उहाँ पनि एकदमै धेरै आभारी हुनुहुन्थ्यो होला सायद।
म पनि साथ दिन्छु, बरु मैले सुरु गरौँ कि क्या हो?
हो, ओके।
हुन्छ।
सालको पाता टपरी हुने बरै नहुने,
पाता हुने रे बराई नहुने हालेको तिम्रो माया कति छ।
तिम्रो माया कति छ ती छ हे बरै, आदि इत्यादि।
तपाईँ त आज गायक बन्नुभयो पुण्य सर।
हजुर, होइन अब म यसो होइन मान्छु भने आजको मितिमा सबैभन्दा महँगो भनेर मात्रै उहाँलाई भनेर हुँदैन।
हजुर, तपाईँलाई नआएको हो कि यस्तो गरिदिएको?
सबैभन्दा उत्कृष्ट गायिका को यो देशमा हाजिर जवाफ गर्ने हो भने बिष्णु माझीजीको नाम आउँछ। लोक सङ्गीतमा उहाँको छुट्टै अस्तित्व छ। हिजो मलाई उहाँको काकाबाले बागलुङदेखि फोन गर्नुभएको थियो, अलिअलि माझी टुन आउँदो रहेछ उहाँहरूको आवाजमा। को पुण्य गौतमजी बोलेको हो भन्नुभयो, मैले हो भने भनिसकेपछि ल है हामीले हेरेका छौँ, राम्रो कुरा गर्नुभएको छ भन्नुभएको छ। र याद गर्नुहोला, आज पनि धाक धम्कीका फोनहरू आउन रोकिएका छैनन्, अहिले पनि फोन आउन रोकिएको छैन। दबाब दिइएको छ, प्रभावमा पार्न खोजिएको छ। सुन्दरमणिजी, तपाईँ हाम्रो फोन रिसिभ गर्नुहुन्न, तपाईँ कहाँ कहाँ जानुहुन्छ? केदारजी एउटा आफैमा राम्रो गायक हुनुहुन्छ। उहाँ हेर्दाखेरि पोहोर साल भाइरल भएको सन्तोषजी जस्तो पनि देखिनुहुन्छ, नझुक्किनु होला। उहाँ केदारजी हुनुहुन्छ। र केदारजी, तपाईँले आफ्नो गीत प्लिज गाइदिनु होला।
हस्, धन्यवाद।
स्वर त खासै राम्रो छैन, त्यही पनि थोरै कोसिस गर्छु। मेरो पहिलाको थोरै पुरानो गीतहरू एक एक टुक्रा गाउँछु। चन्द्रगिरी थानकोट नागढुङ्गाको छेउ, चन्द्रगिरी थानकोट नागढुङ्गाको छेउ, मोबाइल मात्रै नचलाउन मलाई माया देऊ, मोबाइल मात्रै नचलाउन मलाई माया देऊ।
अहै ल है, वाह, लाग्छ तपाईँ अर्को कुमार बस्नेत हो लोक सङ्गीतको क्षेत्रमा।
हस्, धन्यवाद।
बडो गजबको स्वर छ, सुरिलो छ भाका पनि, र अर्को पनि गाइदिनुहोस्।
अर्को पनि एक टुक्रा सुनाउँछु। दिनमा एक फेरि चित्त नै बुझ्दैन तिमीलाई नहेरी, दिनमा एक फेरि चित्त नै बुझ्दैन तिमीलाई नहेरी।
वाह वाह, वाह वाह। ल अब तपाईँलाई धन्यवाद। तपाईँको इच्छा अवश्य पनि पुरा हुनेछ। आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि हामी बिष्णु माझीको समक्ष पुग्नेछौँ र तपाईँको गीत गाउने इच्छा यही जुनीमा हामी पुरा गराउनेछौँ। खन खन कति गर्नुपर्छ पैसा? हौदामा 500वटा हात्ती बाँध्नुपर्ने हो कि 200वटा? मेरो भनाइको मतलब 2 लाख हो कि 5 लाख? पैसा चेक हामी लेखिदिन्छौँ, त्यो चेक बाउन्स हुनेवाला छैन र तपाईँको गीत उहाँसँग गाउने इच्छा पुरा हुनेछ। अन्तिममा केही बताइदिनुहोस्।
अन्तिममा सबै यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा धन्यवाद, नमस्कार भन्न चाहन्छु। र बिष्णु माझी दिदीलाई चाहिँ यो मेरो गीत त्यो शब्दमा गाउन गाइदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। यदि यो भिडियो हेर्नुभयो भने हजुरले अवश्य पनि यो गीत गाइदिनु हुनेछ।
अवश्य
र हजुरलाई चाहिँ सबै जनताहरूले हजुरका शुभचिन्तकहरूले हेर्न चाहनुभएको छ, कसरी हुन्छ हजुर बाहिर आइदिनुहोस्, थोरै हेर्न चाहनुभएको छ, त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
बिष्णु माझी बहिनी, तपाईँको भाइ यहाँ रुँदा रुँदै सिरानी भिजाइसक्नु भएको छ, बडो पिरल लिनु भएको छ, भाव विह्वल हुनुहुन्छ, जहाँ हुनुहुन्छ आवाज दिनुहोस्। मलाई तपाईँले उहाँलाई भेटाउनको लागि 9841417095 मा कन्ट्याक्ट गर्नुहोस् र कुनै ऐरे गैरे नथु खैरे कुडा घरकर झार फत्कर्ने यदि तपाईँमाथि दागा खर्छ भने हामी छौँ, तपाईँलाई सार्वजनिक गर्न तयार छौँ। धन्यवाद।